हामी खास गरेर आज गौशाला 26 को न्यायको लागि हामी उभिएका छौँ।
बलात्कारी जोगाउने राजनीति बन्द गर। एउटा पुरुष मान्छे जुन खेलाडी भन्ने नाउँमा बलात्कार गर्ने छुट दिएको छ, यो छुटले सबै घरमा बलात्कारीहरू जन्मने अवस्था सिर्जना गर्दै जान्छ। गौशाला 26 लाई न्याय दे, न्याय दे, न्याय दे। पितृसत्ता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
र गौशाला 26 को न्यायको कुरा गरिराख्दाखेरि यहाँ सत्ता, शक्ति र पैसा यी सबै प्रयोग गरेर एउटा गरिब बालिका माथि जुन खालको षड्यन्त्र हुने काम भएको छ र सन्दीप लामिछाने जस्तो कलङ्क, राष्ट्रकै कलङ्क जो हामी सुन्छौँ आम रूपमा राष्ट्रको गहना भनेर, हामी उनलाई गहना मान्दैनौँ, हामी उनलाई राष्ट्रको कलङ्कको रूपमा हामी हेर्छौँ। र नैतिकहीन, चरित्रहीन र पैसा र शक्तिको दुरुपयोग गरेर बालिकाहरूमाथि यौन शोषण गर्ने एउटा कुरूप अनुहारको रूपमा हामी उनलाई चिन्छौँ र त्यो नै यथार्थ हो। र भिडको पछि लागेर र केही मान्छेहरू जो महिला अधिकारको बारेमा, महिलाहरूको पक्षमा, न्याय र समानताको विपक्षमा उठ्ने त्यस्ता खालका भिडहरूको पक्षमा लागेर न्यायालय पनि प्रभावित भएको हामीलाई लाग्दछ।
बलात्कारी जोगाउने राजनीति बन्द गर, बन्द गर, बन्द गर। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडित बोल्ने हिम्मत गर्नुपर्छ भनेर जसरी अहिले बोल्ने हिम्मत गरिन् गौशाला 26 ले लगायत अन्यले जसरी हिम्मत गरिरहेका छन्, यो हिम्मतलाई अहिलेको राज्य सत्ता हैन, जुन पितृसत्तात्मक छ, पुरुष प्रधान छ, यो पुरुष प्रधान भएको राज्य सत्ताले कहिले पनि महिलाहरूको पक्षबाट सोच्दैन।
अदालतकी पितृसत्ता मुर्दाबाद। त्यसै गरेर अहिले सत्तामा भएको जुन माओवादी केन्द्र भन्ने पार्टी छ, जो आफूलाई कथित कम्युनिस्ट पनि भन्छ, त्यो पार्टीको नजिक रहेका वरिष्ठ वकिल भनाउँदाहरू यो गौशाला 26 लाई अन्याय गर्नको लागि उनलाई चाहिँ नि दोषी बनाउने र सन्दीप लामिछानेलाई उन्मुक्ति दिने कुरामा उनीहरूले अगुवाई गरे। त्यो अत्यन्त खेदजनक छ। त्यस्ता व्यक्तिहरूको नकाब हामीले उतार्नुपर्छ र तिनीहरूलाई बहिष्कार गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिले हामीले देख्यौँ जनार्दन शर्माको कुरा भर्खरै यहाँ साथीले भन्नुभयो। जनार्दन शर्मा जो 10 वर्ष जनयुद्ध लडे र आफूलाई महिला, दलित र उत्पीडित वर्ग र समुदायको न्यायको पक्षधर भनेर कहिले पनि थाक्दैनन्, त्यस्ता मान्छेहरूले अहिले सन्दीप लामिछानेको पक्षमा जुन स्ट्याटसहरू लेखे त्यो अत्यन्त लज्जास्पद छ, त्यो अत्यन्त निन्दनीय छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। त्यसै गरेर त्यो पार्टीसँग रहेका विगतमा महान्यायाधिवक्तासम्म भइसकेका र वरिष्ठ वकिलको नकाब अथवा त्यो के अरे ऊ लगाएर, नकाब लगाएर हिँड्ने मान्छेहरूले अहिले सन्दीप लामिछानेको जुन र्याल सिँगान र आचीसम्म खानको लागि पनि पछि परेनन्, पैसाको लागि उनीहरूले सन्दीप लामिछानेलाई उन्मुक्ति दिने काम गरेका छन्। र हामीले गौशाला 26 को न्यायको कुरा गरिराख्दाखेरि यो एउटा मात्रै घटना होइन, उनीलाई अहिले परेको अत्यन्त एउटा असहनीय जुन पीडा छ त्यो पीडा हामी साट्न चाहन्छौँ। वैज्ञानिक समाजवादी महिला सङ्गठन उनको न्यायको पक्षमा छ, उनको न्याय र त्यसै गरेर उनलाई चाहिने आर्थिक, नैतिक, अरू खालका मनोवैज्ञानिक खालका पनि साथ समर्थन दिनलाई चाहिँ हामी तयार छौँ। हामी छिट्टै उहाँलाई पनि भेट्दैछौँ र उहाँ लगायत उहाँ जस्तै थुप्रै महिलाहरूको न्यायको पक्षमा हामी निरन्तर लडिरहेका छौँ। र अब हामी योजनाबद्ध तरिकाले कार्यक्रम बनाएरै नीतिगत हिसाबले नै त्यस्ता मुद्दाहरूलाई कसरी उठाउने भनेर हामी सल्लाह पनि गर्दैछौँ र यो वैचारिक बहसको पनि आवश्यकता छ। पछिल्लो समयमा महिलाको उमेर के अरे घटाउने भन्ने कुराहरू गरेका छन्। महिलालाई चाहिँ एउटा वस्तुकरण भएको अथवा महिला चाहिँ बिक्रीको सामानहरू हुन्, उनीहरूलाई जस्तो सुकै ठाउँमा जसले पनि प्रयोग गर्दा हुन्छ भन्ने खालको जुन भाष्य स्थापित गर्न खोजिँदैछ त्यो कुराको हामी तलैसम्म महिलाहरूसँग जोडिएर सडक आन्दोलन, त्यसै गरेर वैचारिक बहसहरूलाई हामी अगाडि बढाउँदैछौँ। साथीहरू, म यहाँ अर्को के पनि कुराहरू यहाँ जोड दिन चाहन्छु भने बलात्कार र यौनजन्य हिंसाहरू पछिल्लो समय एकदमै धेरै बढेको छ। 71देखि 77 सालसम्मको हामीले डाटा हेर्ने हो भने 14,000 महिला र बालिकाहरू बलात्कृत भएका छन्। यो 79 र 80 सालमा मात्रै 3400 भन्दा बढी चाहिँ नि महिला र बालिकाहरू बलात्कृत भए। त्यसमा 63% चाहिँ नि बालिकाहरू छन्। भनिसके पछाडि यो खालको बालिकालाई, महिलालाई जुनसुकै बेला जहाँ पनि हामीले यौन शोषण गर्न सक्छौँ, उनीहरू वस्तु हुन् भन्ने मानसिकता त्यो भाष्य कसरी स्थापित भएको छ भन्दाखेरि यो राज्य पितृसत्तात्मक छ। यो राज्यले महिलालाई वस्तुकरणको हिसाबले हेर्छ र उसलाई यौन शोषण गर्ने छुट दिइराखेको छ। त्यसैले गर्दाखेरि सन्दीप लामिछाने जस्ता विकृत र विकृत मानसिकताका मान्छेहरूले महिलाहरूलाई फेरि पनि शोषण गरिराखेकै हामी पाउँछौँ। त्यसैले गर्दाखेरि सन्दीप लामिछानेको मुद्दाको कुरा गर्दाखेरि कतिपय मान्छेहरूले भन्ने गर्छन् सन्दीप लामिछाने निर्दोष छ, ती बालिका किन गइन्, सहमतिमा गइन्, यो त्यो भनेर दुनियाँ विभिन्न खालका चाहिँ आरोपहरू लगाउने पनि हामी गरेको पाउँछौँ। सन्दीप लामिछाने एउटा राष्ट्रिय रूपमा स्थापित खेलाडी हो, अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि चिनिएको त्यो खालको चाहिँ नि के अरे स्थापित मान्छेले किन उसले सोच्नु पर्दैन एउटा नाबालिग बालिकालाई चाहिँ नि आफ्नो हिसाबले उसले परिचालन गर्ने, खेलमा जानुभन्दा अघिल्लो दिनमा उसलाई चाहिँ नि विभिन्न होटलहरूमा चाहिँ नि लाने र उसलाई अनि यौन शोषण गर्न खोज्दाखेरि उसले प्रतिकार गरेको भनेर जुन खालको कुराहरू पीडितबाट हामी सुनिरहेका छौँ, त्यस्तो कुरालाई नजरअन्दाज गरेर विभिन्न षड्यन्त्रहरू बनाएर अहिले त झन् एउटा राज्य नै हैन, कथित कम्युनिस्टको नाउँमा स्थापित भएको, प्रधानमन्त्री भएको राज्य नै, सरकार नै त्यो मुद्दालाई चाहिँ नि निमिट्यान्न पार्नलाई, त्यो मुद्दालाई खारेज गर्नको लागि हिँडेको छ। त्यो कुराको हामी भर्सना गर्छौँ र हामी निरन्तर सङ्घर्षमा छौँ, हामी निरन्तर लड्छौँ। र आज यहाँ उपस्थित हुनुभएका सबै न्यायप्रेमी साथीहरूलाई गौशाला 26 लगायत आम जुन महिलाहरूमाथि भएको यौनजन्य हिंसा, अरू खालका हिंसाहरूलाई अन्त्य गर्नको लागि एक ढिक्का हौँ। हामी सबैजना मिल्यौँ भने पक्कै पनि त्यस्ता गलत प्रवृत्तिहरूलाई, गलत मानसिकताहरूलाई परास्त गर्न सक्छौँ।
सन्दीप लामिछानेलाई धरौटी दिइयो र धरौटी पनि कसरी दिइयो त भन्दाखेरि उनलाई देश बाहिर जाने किसिमले दिइयो, जबकि फौजदारी मुद्दा लागेको अभियुक्तलाई यसो गर्न सकिन्न। भनेपछि यो एउटा लामो श्रृङ्खलाले नै हिजोको निर्णय आएको हो र यो गौशाला 26 माथि भएको षड्यन्त्र हो। हामीले बेझिझक भन्नुपर्छ कि यो गौशाला 26 माथिको षड्यन्त्र हो र सन्दीप लामिछानेलाई चोख्याउने एउटा प्रक्रिया हो। तर हामीले यसलाई एउटा लामो श्रृङ्खलामा बुझ्न जरुरी छ, किन सन्दीप लामिछाने मात्र त्यस्ता व्यक्ति होइनन् जसलाई चाहिँ अदालतबाट क्लिन चिट पाइएको छ। हरेक दिन दिनौँ दिन हरेक दिन बलात्कारहरू भइरहेका छन्, हरेक दिन महिलामाथि दुर्व्यवहार भइरहेको छ र हरेक दिन यी पीडकहरूलाई उन्मुक्ति प्राप्त भइरहेको छ। यो यस कारणले भयो कि हाम्रो अदालत मात्र पितृसत्तावादी छैन, हाम्रो समाज पितृसत्तावादी छ। हाम्रो समाज पितृसत्तावादी भएका कारणले नै त हिजो पाटनको अगाडि त्यस्ता युवाहरू आइपुगे। म चिन्तित छु हाम्रो भविष्यको लागि कि एउटा पीडितले मलाई पीडा परेको छ भनेर भन्दा पनि एउटा लामो हुल आएर भन्यो कि होइन, तेरो चरित्रमाथि हामी प्रश्न उठाउँछौँ भनेर आए। म मेरो भविष्यप्रति चिन्तित छु, हाम्रो भविष्यप्रति चिन्तित छु, किनभने ती युवाहरूले गरेको काम पितृसत्ताको जुन हाम्रो समाजमा जकडिएको छ त्यसको उदाहरण हो। त्यस्तै गरी हाम्रा प्रहरी प्रशासनदेखि, हाम्रा अदालतदेखि, हाम्रा सेनादेखि र हाम्रो सरकार सबै नै पितृसत्तावादले गाँजेको छ। हेर्नुहोस्, जनार्दन शर्मा प्रभाकर जुन एक समयका जनयुद्धका कमान्डर थिए, तिनले के लेखे हिजो जब सन्दीप लामिछानेलाई उन्मुक्ति दियो? हुन त उनले आफ्नो सच्चा नकाब रुकुम नरसंहारको बेलामै देखाइसकेका थिए, जब उनले सोती हत्याकाण्डका चाहिँ पीडकहरूलाई उनले भनेका थिए कि होइन, ती नवराज विकहरू त भेरीमा हाम फालेका हुन्। त्यति बेला उनको नकाब उत्रिसकेको थियो र हिजो उनले त्यसलाई झनै उतारेका छन्। त्यस्तै गरी सन्दीप लामिछानेको पक्षमा बहस गर्ने वकिलहरू हेरौँ, उनीहरूले के गरे? कोही छन् जो थाहा आन्दोलन रूपचन्द्र विष्टको नाम बेचेर बसेका छन्। रूपचन्द्र विष्ट र थाहा आन्दोलनको मर्मलाई प्रहार गरेर तिनीहरूले सन्दीप लामिछानेको बचाउमा निस्के। त्यस्ता केही छन् जो कुनै समय अखिल क्रान्तिकारीको नेता थिए, अध्यक्ष थिए र एउटा युद्धमा रहेको विद्यार्थी आन्दोलन हाँक्ने साहस गरेका थिए। तिनीहरू हिजो कस्ता भए? पैसाको लागि जुनसुकै नै मुद्दा लडिदिने, के नैतिकता भन्ने विषय हुँदैन?
भनेपछि सामान्यतया हामीले बुझ्नुपर्छ कि यहाँ हाम्रो राजनीति पनि पितृसत्तावादी छ, हाम्रो अदालत पनि पितृसत्तावादी छ, हाम्रो संस्कृति पनि पितृसत्तावादी छ। अब हेर्नुहोस्, अर्थतन्त्रमा पनि यहाँ पितृसत्ता देखिन्छ। पीडकसँग कति पैसा थियो र पीडितसँग कति पैसा थियो, किनकि हाम्रो अदालत त पैसाको आडमा चलेको छ। जसले पैसा बगाउन सक्यो उसले न्याय पायो, जसले सकेन उसले न्याय पाएन। कुनै पनि मिटर ब्याज पीडितलाई हेर्नुहोस्, मिटर ब्याज पीडितसँग पैसा हुँदैन, साहुसँग पैसा हुन्छ, उसले केस जित्छ। त्यस्तै गरी गौशाला 26सँग पैसा थिएन, गौशाला सन्दीप लामिछानेसँग करोडौँ पैसा थिए, उनले 101 वकिलहरू हायर गर्न सके र उनले उन्मुक्ति पाए। भनेपछि हाम्रो सबै नै, हाम्रो अर्थतन्त्रदेखि हाम्रो संस्कृतिदेखि हाम्रो राजनीति सबै नै पितृसत्तावादी छ र त्यसले गाँचेको छ। अब हामीले गौशाला 26 र गौशाला 26हरू हुन नदिनका लागि हामीले एउटा सङ्गठित प्रयत्न सुरु गर्नुपर्नेछ, जसले यो समाजमा, यो देशमा र यो संसारबाट नै पितृसत्तालाई अन्त्य गर्न सक्नेछ। यदि त्यो साहस नगर्ने हो भने हामीले सक्दैनौँ। चाहे हाम्रा सम्बन्धहरू बिग्रिनु, चाहे हाम्रो समाज बिग्रियोस्, जे सुकै भत्कियोस्, हामीलाई जुनसुकै मूल्यमा पनि मुक्ति चाहिएको छ, पितृसत्ताबाट अन्त्य चाहिएको छ र आज यस आन्दोलनबाट हामी त्यस दिशातर्फ उन्मुख भएका छौँ भन्ने मलाई विश्वास भएको छ।
बलात्कार जस्तो जघन्य अपराधलाई पनि वैधानिकता दिने कानुन, समाज र जुनसुकै जत्था अथवा भिड भनौँ न, त्यसको चाहिँ हामीले चाहिँ खबरदारी निरन्तर गर्नुपर्छ र तिनीहरूलाई चाहिँ हामीले चाहिँ बर्खास्त गर्नुपर्छ। तिनीहरूको विरुद्धमा हामी चाहिँ निरन्तर बोलिरहनु।
यो वैधानिकता दियो भन्नुहुन्छ नि तपाईँले, यो के आधारमा भनिरहनु भएको छ?
अब यसले हाम्रो समाज पहिलो कुरा हामीले बुझ्नुपर्छ के भनेदेखि हाम्रो समाज पितृसत्तात्मक छ होइन। यो पितृसत्तात्मक समाज भएकै कारणले गर्छ यसले के भनेदेखि चाहिँ पीडितलाई पनि पीडक देखाइरहेछ, अनि जो पीडक हो उसलाई चाहिँ पीडित बनाइरहेछ क्या होइन। भनेपछि हाम्रो सामाजिक संरचनाले चाहिँ महिलालाई जहिले पनि जो चाहिँ ऊ चाहिँ बलात्कृत भइरहन्छ होइन, हिजोदेखि नै यो त चलिरहेको छ नि।
तपाईँहरूमाथि एउटा आरोप लगाउन सकिन्छ कि हिजो जिल्लाले फैसला गर्दासम्म तपाईँ आवाज गर्नु भएन, अब आज उच्चले सफाइ दिँदाखेरि आवाज गरिरहनु भएको छ।
हामी हिजो पनि सडकमा थियौँ र आज पनि सडकमा छौँ र भोलि पनि सडकमा हुन्छ। जबसम्म चाहिँ पीडितले न्यायको अनुभूति गर्दैन अथवा एकजनाको मात्र कुरा होइन, उहाँ जस्ता तमाम पीडित उत्पीडितहरूको होइन, महिलाको कुरो मात्र भएन, यहाँ दलित समुदायको कुरा आउँछ, यहाँ अपाङ्गता भएको विषय आउँछ, अल्पसङ्ख्यकहरूको कुरा आउँछ। भनेपछि तमाम उत्पीडितहरूको लागि चाहिँ हामी निरन्तर आन्दोलनमा रहि नै रहन्छौँ भनेको
अनि यो त अदालतले निर्णय गरेको होइन, अदालतको निर्णयलाई तपाईँले कसरी हेर्नुभएको छ?
अदालतको निर्णयलाई चाहिँ यो चाहिँ कस्तो छ भने यो चाहिँ राजनीतिक प्रभावमा छ अथवा यो चाहिँ भित्र आन्तरिक रूपमा चाहिँ एउटा प्राकृतिक न्यायको हिसाबले चाहिँ चल्ने कुरा भन्दाखेरि पनि अथवा न्यायिक हिसाबले चल्ने भन्दाखेरि पनि यो चाहिँ बाह्य प्रभावको कारणले चाहिँ निर्णय गरिएको छ भन्ने।
तपाईँ जसरी नै सन्दीप लामिछानेको समर्थक, सन्दीप लामिछानेले पनि त्यसरी आरोप लगाइरहेछन्, अब सत्य के हो त?
सत्य के हो भनेदेखि चाहिँ जसरी चाहिँ यो मुद्दालाई चाहिँ एउटा किनारा लगाउने काम गरिएछ, पीडितलाई थप पीडा दिने काम गरिएछ, यो चाहिँ गलत हो। र यथार्थमा सन्दीपले जो चाहिँ खासमा चाहिँ दोषी ठहरिएनन् भन्ने छ, निर्दोष त भनेको छैन, दोषी ठहरिएनन् भन्ने छ होइन। बलात्कार जस्तो विषयमा चाहिँ जसरी प्रमाण चाहिँ अपुग भयो भन्ने विषय चाहिँ ल्याइरहेको छ, यो चाहिँ पितृसत्तात्मक समाजले चाहिँ निर्माण गरेको सामाजिक संरचनाकै एउटा उपज हो भनेर हामी भन्छौँ कि। त्यसो हुनाले हाम्रो चाहिँ निष्कर्ष के हो भने पीडितले न्याय पाउनुपर्छ।
तपाईँलाई चाहिँ सन्दीप लामिछाने चाहिँ विश्वकपमा खेलोस् भन्ने लागेको छ कि छैन, यति भनिदिनुहोस् त ल।
सन्दीपले विश्वकप खेलुन् नखेलुनसँग विषय भनेको कोही मान्छे बलात्कृत हुँदै गर्छ अथवा कोही मान्छेले चाहिँ मान्छे भएर बाँच्न नपाइरहेको अवस्था छ भने मुख्य कुरो चाहिँ यहाँ मानव अधिकारको कुरा आउँछ कि मान्छेको आधारभूत अधिकारको कुरा आउँछ होइन।
सम्मानित अदालतले तपाईँको चाहिँ निर्दोष भन्ने घोषणा गरिसक्यो, मतलब चाहिँ उहाँलाई चाहिँ निर्दोष ठहराइसक्यो, तपाईँहरू चाहिँ आन्दोलन गरेर चाहिँ फेरि दोषी ठहर गर्छ।
भनिसकेपछि हामी निरन्तर जबसम्म अब यो उच्च अदालतको कुरो भयो, अब सर्वोच्च अदालतले पनि यदि चाहिँ यस्तै खालको निर्णय गर्छ भने हामी त्यसको विरुद्ध निरन्तर खबरदारी गर्छौँ।